निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 14औं महाधिवेशन हालै काठमाडौँमा सम्पन्न भएको छ। प्याप्सन अध्यक्षका लागि डि.के ढुंगाना र टीकाराम पुरीले उम्मेदवारी दिए पनि पूर्व अध्यक्ष एवं सांसद उमेश श्रेष्ठ, राजेश खड्का, भोजबहादुर शाह, लक्ष्यबहादुर केसी लगायतको पहलमा टीकाराम पुरीको अध्यक्षतामा प्याप्सनको नयाँ नेतृत्व चयन गरिएको हो। सरकारले निजी विद्यालयलाई अङ्कुश लगाउन खोजिरहेको बेला महाधिवेशनले टीकाराम पुरीको अध्यक्षतामा प्याप्सनको नयाँ नेतृत्व सर्वसम्मत चयन गर्न सफल भएको हो। आउँदो कार्यकालमा हालका सह अध्यक्ष डि.के ढुंगानालाई अध्यक्ष बनाउने भद्र सहमति र विधान संशोधन गर्दै प्याप्सनको 14औं महाधिवेशन सम्पन्न भएको हो।
अब अहिले हामीले एउटा यहाँले भने चाहिँ भद्र सहमति पनि गरेका छौँ, विधानमा केही परिमार्जन पनि गऱ्यौँ र हाम्रो यो मूल उद्देश्य भनेको के थियो भनेदेखि अब दुईटा प्यानल नै तयार भएर हामी चुनावी मैदानमा होमिसकेको परिस्थिति थियो। त्यसो भएको हुनाले हामी युनाइट हुनु पर्यो, एकता हुनु पर्यो र युनाइट भइसकेपछि मात्रै अहिलेको समस्यालाई समाधान गर्न सक्ने शक्ति सामर्थ्य हामीसँग पुग्छ। त्यसो भएको हुनाले त्यो ढङ्गले हामी अगाडि बढ्नु पर्यो भन्ने कुरा आम हाम्रा महाधिवेशन प्रतिनिधिज्यूहरूको भावना थियो। सँगसँगै हाम्रा अग्रजहरूले पनि त्यही किसिमको उहाँहरूले अपेक्षा राख्नु भएको थियो र त्यसो भएको हुनाले हामीले केही विधानमा परिमार्जन गर्नुपर्ने आवश्यकता भयो। अब हामी दुइटै अध्यक्षका प्रत्याशी एकैपटक अध्यक्ष हुन सम्भव थिएन। त्यसो भएको हुनाले एकजना अध्यक्ष र एकजना सहअध्यक्ष भनेर विधानमा त्यो प्रावधान राख्यौँ र हाम्रो अहिलेको भद्र सहमति अथवा अहिलेको के सहमति भएको छ भने सहअध्यक्ष स्वतः चाहिँ अध्यक्ष हुने, वरिष्ठ उपाध्यक्ष स्वतः सहअध्यक्ष हुने भन्ने किसिमको चाहिँ हामीले अन्डरस्ट्यान्डिङ बनाएका छौँ। त्यो अनुसार हामी अगाडि बढेका छौँ।
पछिल्लो समय सरकार निजी विद्यालयमाथि नकारात्मक दृष्टिकोण बढाउँदै अघि बढेपछि सहमति गर्दै विधान संशोधन गरी सहअध्यक्ष राख्ने प्रावधान महाधिवेशनले पारित गरेको हो। प्याप्सनका हालका सहअध्यक्ष डि.के ढुंगानालाई आउँदो कार्यकालमा अध्यक्ष बनाउने सहमति अक्षरशः कार्यान्वयन हुने प्याप्सनिस्टहरू बताउँछन्।
र युनाइटेड भएर चाहिँ जानुपर्ने अवस्था स्थिति भएको हुँदाखेरि हामीले एउटा एक्जाम्पल सेट गरेका छौँ। हेर्नुहोस्, आज चुनाव गऱ्यो, भोलिपल्टदेखि उसको विरोधी भएर उसले काम चाहिँ विरोध गरेर हिँड्छ। हेर्नुहोस्, तर हामी अहिलेको अवस्था स्थितिमा यो गुट त्यो गुट केही नभनिकन यस्तो बनायौँ कि हामी सर्वसम्मतबाट हामी पूर्व अध्यक्षहरू सबै बसेर के भन्छ भने एउटा म्यान्डेट लिएर, टोटल हामीले हाउसको म्यान्डेट लिएर, देशभरिको साथीको म्यान्डेट लिएर, देशभरिको साथीहरूको चाहना के थियो भन्दाखेरि एकता, सबै मिलेर जानुहोस्, सर्वसम्मति होस् भन्ने जुन चाहना थियो। अहिले हामी पाँचैजना चाहिँ अध्यक्षहरू मिलेर एकताको सन्देश दिएको छौँ। भोलिको दिनमा हामीले जे कमिटमेन्ट गऱ्यौँ त्यो कमिटमेन्ट फुलफिल हुन्छ। जहाँसम्म लाग्छ कुनै पनि साथीले यस्तो किसिमको प्रश्नहरू उठाउँछ जस्तो मलाई लाग्दैन।
यो एकता वास्तवमा देशको आवश्यकता पनि हो, किनभने यति बेला सरकारले नयाँ नीति नयाँ कार्यक्रम अन्तर्गत चाहिँ जुन अहिले हाम्रो चाहिँ प्रदेशमा भन्नुहोस्, प्रदेश किसिम प्रदेशको ऐन भन्नुहोस्, सङ्घीय ऐनको कुरा गर्नुहोस्, शिक्षा ऐनका कुरा गर्नुहोस्, यो सबैमा निजी विद्यालय अलिकति हतोत्साहित हुन खोजेको हो कि जस्तो भान भएको छ। र एकताको माग, यो एकता हुनुको पछाडिको वास्तविकता के हो भने यतिखेर हामीलाई चुनौती पनि छ। समस्याको समाधान भनेकै नयाँ शैली र नयाँ विधान ल्याउनै पर्ने थियो र समयले मागेको हो यो। उहाँलाई अध्यक्ष बनाउने कुरामा हामी दुई मत छैनौँ, किनभने उहाँले त्याग पनि गर्नुभयो हो। चुनावी माहौललाई उहाँले तोडेर आफ्नो त्याग दिनुभएको छ र अर्को साथीलाई अध्यक्ष बनाउनु भएको छ। यो आफैमा स्वागत योग्य विषय हो।
प्याप्सनको 14औं महाधिवेशनबाट सहअध्यक्षमा निर्वाचित डि.के ढुंगाना 20 वर्षदेखि निरन्तर प्याप्सनको विभिन्न नेतृत्वमा रहेर काम गर्दै आउनु भएको छ। प्याप्सनको नयाँ नेतृत्व सर्वसम्मत गराउन पूर्व अध्यक्ष उमेश श्रेष्ठको नेतृत्वमा बनेको समितिले गरेको प्रतिबद्धता आगामी दिनमा अक्षरशः कार्यान्वयन हुनुपर्ने भन्दै नवनिर्वाचित प्याप्सनका सह अध्यक्ष ढुंगाना प्याप्सनिस्टहरूको हकहितमा नयाँ नेतृत्वले काम गर्ने बताउनुहुन्छ।
माननीय उमेश श्रेष्ठज्यूको नेतृत्वमा बनेको सहजीकरण र यो सर्वसम्मत नेतृत्व चयन गर्ने कमिटीले जुन प्रयास गर्यो र एउटा चाहिने विधि स्थापित गर्नका निम्ति निवर्तमान अध्यक्ष, पूर्व अध्यक्षहरू, हामी उम्मेदवार दुईजना अध्यक्षका प्रत्याशी र दुईजना संयन्त्रका सदस्य राजेन्द्र बानिया र रविन शर्मा सहितको समितिले जे कमिटमेन्ट गरेको छ, जे प्रतिबद्धता जनाएको छ र जे हामीले अपेक्षा गरेका हौँ त्यो अपेक्षाको परिणाम निकाल्नका निम्ति हामी जहाँ प्रतिबद्ध भयौँ त्यसको समुचित कार्यान्वयन होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र म आफै पनि मेरो पदको गरिमा म के हो मैले बुझेको छु। त्यसकारणले टीका सरले यहाँ अध्यक्ष भएर कार्य गरिरहँदाखेरि तपाईँको साथमा पूर्ण प्रतिबद्धता सहितका साथीहरू छन् भनेर बुझिदिन पनि म आग्रह गर्छु।
प्याब्सनको 14औं महाधिवेशनबाट सर्वसम्मत रूपमा अध्यक्षमा टीकाराम पुरी, सहअध्यक्षमा डि.के ढुंगाना, वरिष्ठ उपाध्यक्षमा राजेन्द्र बानिया तथा खुल्ला उपाध्यक्षहरूमा ईश्वर गुरुङ, डिआर ढकाल, दीपिका रिमाल थापा, कृष्णप्रसाद अधिकारी, टङ्क भट्टराई, गोपाल प्रसाद आचार्य, भरतबाबु कणेल, महासचिवमा कुमार घिम्रे, उपमहासचिवमा आरबी कटवाल र किशोर गौतम, कोषाध्यक्षमा सन्तोषमणि नेउपाने र सचिवहरूमा मधु लोहनी, शिव कार्की, भीमसेन केसी, भुवनलाल श्रेष्ठ, सङ्गीता सिलवाल एयर, मदन कुमार आचार्य, राजेश कुमार दास निर्वाचित भएका छन्। त्यस्तै सहकोषाध्यक्षहरूमा मिनप्रसाद बन्जाडे, ग्रेस श्रेष्ठ, आशा खड्का, गणेश बाबु पोखरेल निर्वाचित भएका छन्। महाधिवेशनले प्रदेश अन्तर्गतका उपाध्यक्षहरू समेत सर्वसम्मतले निर्वाचित गरेको छ। निजी विद्यालयहरूमा खरबौं रुपियाँ लगानी भएको छ। त्यो लगानी सुरक्षित गर्नुको साटो सरकार निजी विद्यालयलाई नियन्त्रण गर्न अघि बढिरहेको बेला प्याप्सनिस्टहरू एक भएर 14औं महाधिवेशन मार्फत प्याब्सनको सर्वसम्मत नेतृत्व चयन गर्न सफल भएका छन्।